स्थानीय तहको प्रशासन सञ्चालन र बजेट कार्यान्वयन गर्ने जिम्मेवारी पाएका कैलालीको भजनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निलम कुमार नेउपानेले सबैभन्दा राम्रो काम गरे बापतको पुरस्कार आफैले लिएका छन्। कार्यपालिका बैठकबाट 2081 फागुन 9 गते कर्मचारी प्रोत्साहन कार्यविधि पारित भएको ठिक 2 महिनापछि अर्थात् गत वैशाख 9 गते नगर कार्यपालिका बैठकबाट उनले सो निर्णय गराएका हुन्। पुरस्कारको राशि 3,75,555 रुपियाँ रहेको छ। कार्यविधिको परिच्छेद 3 को 4 क अनुसार उत्कृष्ट 5 काम गरेका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतले र नगर प्रमुखले मूल्याङ्कन गरी सिफारिस गर्ने व्यवस्था छ। नगरपालिकाले विधि बनाएर दिने भनेकै हो, तर जनप्रतिनिधिलाई अत्तोपत्तो नहुने गरी कार्यविधि बनेको छ। भजनी नगरपालिकाका प्रमुख केवल चौधरी भन्छन्, बैठक सकिन लाग्दा हाकिमले आफैले पुरस्कारका लागि छनौट गर्नुभयो। हामीले पनि केही भन्न सकेनौँ। पुरस्कार बुझ्दा कर पनि बुझाउनु भएन। हामीले त्यति थाहा पनि पाएनौँ। थुप्रै नराम्रा काम भए, तर जान्ने बुझ्ने हाकिम भएपछि त्यति त नगर्नुपर्ने हो। प्रमुख चौधरीका अनुसार पुरस्कार जसरी दिए पनि लिए पनि महालेखा परीक्षकले बेरुजु निकाल्ने र प्रमुख प्रशासकीय अधिकृतले पैसा फिर्ता गर्नुपर्ने हुन्छ। नेउपाने प्रमुख प्रशासकीय अधिकृतका रूपमा आइसकेपछि नगरपालिकाको वेबसाइटमा कार्यपालिकाका निर्णय हाल्न पनि रोक लगाएका थिए। उनले कार्यकालभरिका निर्णय नगरपालिकाको वेबसाइटमा छैनन्। नगर प्रमुख चौधरीले पटक पटक निर्णय वेबसाइटमा हाल्न भन्दा पनि नहालेको नेउपानेमाथि आरोप छ। कार्यालयको रेकर्ड अनुसार शिक्षा क्षेत्रमा परिवर्तन गरेको, विकास निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम गरेको, सङ्घ तथा प्रदेश सरकारसँग समन्वयन गरी नगरपालिकाको हितमा काम गरेको, नागरिकका गुनासाको सम्बोधन गरी सन्तुष्टि दिएको, जनता र कर्मचारीसँग सुमधुर सम्बन्ध राखी सेवा सरल गरेका कारण पुरस्कार दिएको भनिएको छ। प्रमुख प्रशासकीय अधिकृतले 15 महिनामै लाखौं पुरस्कार पाउने गरी उपलब्धि केही नभए पनि गर्नै पर्ने कामलाई देखाएर पुरस्कार लिने बहाना बनाएको एक कर्मचारीले बताए। नगरपालिकाको आन्तरिक स्रोतबाट 3,75,555 रुपियाँ लिनुभएका नेउपानेको कार्यकाल रहेको आर्थिक वर्ष 2081-82मा आन्तरिक आय 5 करोड 30 लाख रुपियाँ प्रक्षेपण गरिएकोमा 2 करोड 82 लाख रुपियाँ मात्रै उठेको छ। बाढी र विपदले आक्रान्त भजनी नगरपालिकाको स्रोतबाट यत्रो रकम लिनु र दिनु लाजमर्दो भएको स्थानीय नवराज काफले बताउँछन्। सङ्घीय सरकारले समेत दिन नसकिने राशिको पुरस्कार पालिकाबाट प्रमुख प्रशासकीय अधिकृतले लैजाने कुरा अख्तियारकै दुरुपयोग भएको त्यहाँ कार्यरत कर्मचारी बताउँछन्। प्रशासकीय अधिकृत नेउपाने हाल गरुडा नगरपालिकामा सरुवा भएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।